को शान, भोजपुरको पहिचान।
यो अमला नदेखाउनु फेरि यो युट्युबमा हेर्ने केटीहरू प्रेग्नेन्ट होला।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
बाटो बनाउने कार्यक्रम भइरहेछ। बाइक बिग्रेर फेरि तनाव भयो। हेर्नुहोस् न, एकदमै गाह्रो हुँदो रहेछ। नमस्ते अनि गुड मर्निङ सबैलाई। आज चाहिँ हामी दोस्रो दिनमा छौँ। आज चाहिँ हाम्रो प्लान के छ भने यहाँबाट अब अहिले दिउँसो खाना खाएर 10-11 बजीतिर भोजपुर जाने, अनि भोजपुरबाट चाहिँ हामी फिसिङको लागि चाहिँ त्यहाँ अब चाहिने सामग्रीहरू के के हुन्छ हामी किन्न जाने प्लान छ हाम्रो। अनि अहिले चाहिँ यता गाउँमा आइपुगेको छ, बिहानै छ, तुवालो अहिलेसम्म पनि छोडेको छैन तुवालोले, तुवालो त लागेको लागे नै छ। अब अहिले तुवालो लागेर यस्तो भ्युजहरू पनि राम्रोसँग केही देखेको छैन भनौँ न। यो चाहिँ हाम्रो गाउँबाट देखिने भ्यू छ। यो सिधा साइड भोजपुर साइड पर्छ, अनि यता आएर डाँडा छ। ओहो, सुँगुरको पाठा चाहिँ सेतो रहेछ हौ, तिनवटा रहेछ सुँगुरको पाठा। यो चाहिँ गाउँघरतिर चाहिँ यसरी भैँसीलाई चाहिँ बारीमा राखेर गोठ बनाएर त्यहाँबाट यसरी बारी मल हुन्छ, अनि त्यसपछि ठाउँ ठाउँमा सारिन्छ यो। अब यहाँ भर्खर सारेको रहेछ, अनि मलको लागि भए पनि यसरी गोठ बनाएर राखेको हुन्छ कि हो। अनि यो यता चाहिँ अहिले अब के त मौसम यस्तै छ नेपालको, अनि त्यहाँबाट चाहिँ पानी नपरेर चाहिँ यता चाहिँ बारीहरू पनि सबै बाँझो रहेछ। मकैहरू छर्ने बेला थियो तर पानी नपरेपछि चाहिँ मकैहरू कहीँ पनि छरेको छैन, बाँझो पनि जोतेको छैन। अब यसरी खडेरी हुँदै गयो भने चाहिँ अनिकाल लाग्छ जस्तो छ त हौ फेरि नेपालमा। अब चाहिँ हामी यहाँबाट चाहिँ उता पल्लो गाउँमा थियौँ हिजो, पल्लो गाउँ पुगेर पल्लो घर, पल्लो गाउँ भन्दा पनि पल्लो घर, ठुलो भएको घर पुगेर आएर त्यतै बास बसियो, त्यतै बसियो। अनि अहिले चाहिँ हामी यता आउँदैछौँ। यो हाम्रो बन्धारा हो। यो त पुरा बाँस झ्याङ छ, बाँसको पातै पात भरिरहेछ क्या।
राति तर्साउँछ यो,
हाँ
राति तर्साउँछ।
आउँछ हाम्रो घरतिर चाहिँ यसरी अमला पाइन्छ। अमला के खान्छौ खै कमला, सुन्तला कि अमला? अमला टिपिन्छ, यसले हानेर झार्दिउँ ल। आइया
नि
ए अमला, अमला भुट्टै रम्बा छ। खाने मान्छे छैनन्, खाने मान्छे बोलाउनु पर्थ्यो। अमला
यो अमला नदेखाउनु फेरि यो युट्युबमा हेर्ने केटीहरू प्रेग्नेन्ट होला।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
आज चाहिँ हामी डे टूमा छौँ।
नमस्कार, गुड मर्निङ, टसी देले फ्याफुल्ला सेवारो सेवाके सबै थोक सबैजनालाई होइन। आज चाहिँ हामी अब यसो डे टूमा के गाउँ डुल्दैछौँ, के कस्तो रहेछ यसो हेर्दैछौँ है। यहाँको पुरानो एउटा बर्को रुख थियो, बर्को रुख पनि उधौमुन्टे बनाइदिएछ।
उदी मुन्टे बनाइदिएछ हौ।
अनि अहिले यहाँ पानी नपरेर के खेतबारी केही पनि जोतेको छैन, बाँझो छ पुरै, मकै छर्ने टाइम भइसक्यो, अझै केही गरेको छैन।
ए यस्तो बाँझो छ है।
अब कहिले पानी पर्छ भनेर वेटिङमा बसिरहेको रहेछन्। अनि अब त्यस्तै हो, अब के कसो छ हामी देखाउँछौँ तपाईँहरूलाई।
हाम्रो बाजेको घर चिटिक्क भएको रहेछ। यता फेरि लसुन ससुन सबै रोपिराख्नु भएको रहेछ होइन। आलु छ, आलु पनि रोपेको रहेछ ऊ पर,
लोकल प्योर
प्योर लोकल हो। यो चाहिँ अहिले हामी यहाँ कान्छी सानीमाको घरमा आयौँ। अब हाम्रो खाना चाहिँ यतै हुन्छ सानीमाकोमा। हिजो राति आएको थियौँ र हामी एकछिन यहाँ पस्यौँ मात्रै। अब यहाँनिर खाना खान्छौँ हामी आज चाहिँ। यो चाहिँ मेरो पुर्खौली घर हो। म पुर्खौली घरतिर झर्दैछु। अब आफ्नो गाउँठाउँमा आएपछि रमाइलो त लाग्छ नै, खुसी पनि लाग्छ नै। त्यही भएर घर यस्तो छ हाम्रो। कस्तो छ त हाम्रो घर?
ल भ्लग बनाउँदै हुनुहुन्छ, मलाई चाहिँ नदेखाए पनि हुन्छ है।
तँलाई नै देखाउने के छ भन् माइली, तेरो खबर छिटो भन् छिटो यहाँ।
म यस्तो भ्लग हेर्दिनँ।
हेर्दैनस्?
अझ क्यामेरा तेर्साएर अगाडि घरमा पकाउनु लगाएको अलिक चाँडो आउनुपर्छ, यहाँ पकाउँथे खाना।
आयो आयो, हाम्रो घर आयो, हाम्रो घर। त्यो नाच त कति अग्लो भएछ यस्तो गर्न। ए अब चार अमल भयो भने त दलिन जत्रो हुनेछ। पहिला त यत्रो सानो थियो, कहिले यत्रो माथि उठ्यो जस्तो, अझ ठुलो भइसक्यो।
भीमेहरू यहाँबाट कुदेर आएर त्यो गरेर कसले छिर्यो हाल्थ्यो पहिला
टाउकोले, खुट्टाले त होइन, टाउकोले होला।
खुट्टाले, कसले चाहिँ होइन हामीले होइन भीमेहरू क्या, भीमे दाईहरू।
खुट्टाले के सक्छ। ए के हो ज्यामिर पाले के भन
ठिक छ तारा,
एकदम एकदम खतरा।
मलाई उरास लागिसक्यो, झ्याउ लागिसक्यो, गाह्रो छ। दाइले चाहिँ अब यहाँ ड्रोन उडाउने कार्यक्रम चल्दैछ। Let's see.
मन परेको छ यसलाई चाहिँ।
घाँस काट्न भनेर गए ते वनमा, बाटो छेको बाघले।
नभुली भन्नु।
बाघका डरले अलिक पछि सरे आँखा झिको कागले।
ए अहिले त मिल्दो रहेछ नि।
हो, त्यही हो नि त भने।
ट्याप्केका लेखामा म बस्थे गोठामा, घरती चरा।
ए,
तिनै हुन् गोठाला, तिनै हुन् खेताला, तिनै हुन् साथी मेरा।
ठिक भयो, अहिले मिलाए।
सुन, यसको ब्यागले चाहिँ लास्ट धोका दिन्छ हामीलाई। त्यो छ कि जहिले जहिले धोका दिन्छ हौ एनएसले चाहिँ। फेरि बनाउँदै के बनाएको
कता हामी?
भोजपुर बोला रोहितलाई।
रोहित, रोहित, ओ रोहित।
भोजपुर जाँदै हो हामी बजार, भोजपुर बजार।
हामी अहिले बोखिम आइपुग्यौँ। बोखिमको लागि हामी इन्ट्री भयौँ अहिलेलाई। देउराली आयौँ। देउरालीको खुकुरी चोक। भोजपुरको निशानी हो यो। कहाँ गयो त केटाहरू? तलतिर चाहिँ कता गयो त? खोइ कहाँ गयो? यो चाहिँ भोजपुरको बस पार्क आएको छ। हामी चाहिँ अहिले यहाँ भोजपुर बजारको के रे के लाइन रे यो भोजपुर बजारको? भोजपुर बजारको के लाइन भन्छ नि यसलाई?
यो देउराली 4 भन्ने ए 4 7 भन्ने
देउराली कहाँ हुन्छ? ए हामी अहिले भोजपुर बजारको चाहिँ के अरे चार भन्ज्याङ लाइनमा छौँ।
4 भन्ने।
अनि यता ठुलो ठुलो छ कपडा पसलहरू। हाम्रो केटाहरू आउँदैछ। यता चाहिँ बाटो निर्माण भइरहेको छ। यता तलबाट छ घरहरू बन्दैछ, बाटो बनाउने कार्यक्रम भइरहेछ। यहाँ तल देखेको चाहिँ शनिबारे हटिया हो। यहाँ चाहिँ शनिबार हाट लाग्छ। ल केटाहरू चाहिँ हाम्रो भोलिको लागि होइन प्याज छान्दैछन्। हामी टमाटर पनि लिन्छौँ, खुर्सानीहरू समथिङ हामीलाई सबै चाहिने मरमसलाहरू हामी सबै किन्छौँ है। राम राम छन् है केटाहरू। मेरो यहाँ हामी खाजा खाँदैछौँ है। खाजा झ्याप्प लाएर खाएर चाहिँ टक्क हिँड्ने। अब यो भोजपुरको थुक्पा चाहिँ मलाई यस्तो सही लाग्छ नि। हामीले चाहिँ यहाँ बफमा टक्क खाँदैछौँ है।
केहीजनाको कार्य रहेछ, म पनि नभ्याउने भएँ नि त, अब उता गर्नु पर्यो।
मिठो थुक्पा, साह्रै मिठो।
मिठो छ?
अनि त्यो साइला तपाईँ सन्तोषे अब किच्चे नवीनहरू को को छ अलिक उनीहरूलाई अब खाजाको सबैजनालाई जिम्मा अलिक बच्चा बच्चा लिन्छ भने रात भोलि छलफल गरेर सबैजना भेला भएर कुन तारिकले गरौँ भनेर।
को खान्छ? मिठो छ? बबाल छ।
खुकुरीको सान, भोजपुरको पहिचान भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ देउराली चोक हो। हामीले सामानहरू पनि किनमेल गरिसक्यौँ। अब चाहिँ हामी यहाँबाट चाहिँ जान्छौँ। अब हामी चाहिँ रिमचिम पुग्नु छ, रिमचिम पुग्छौँ। ल केटाहरू यहाँ छन्। केटाहरू ठिक छ नि?
एकदम
तिमीलाई त साह्रै बोर भयो जस्तो छ त।
छैन।
केटा हो? यता हाम्रो गाउँ जाने हो, यताबाट खोटाङ पनि पुगिन्छ। अनि यता भनेको धरान होइन, धरानतिर, अनि धरान यताबाट पनि काठमाडौँ पुग्न सकिन्छ, यताबाट पनि काठमाडौँ पुग्न सकिन्छ। यता चाहिँ नाइटको चल्दैन, यता साइडमा चाहिँ नाइटको चल्छ। अब हामी चाहिँ उता भोजपुर बजारबाट पश्चिमपट्टि जान्छौँ यो साइड। हामी चाहिँ साथीहरू त्यो बाटो जङ्गलै जङ्गलको बाटो जान्छौँ है, त्यो बाटोबाट सर उता निस्किने। हामी चाहिँ अहिले यो बाइक बिग्रेर फेरि तनाव भयो, एनएसले एकदमै गाह्रो हुँदो रहेछ। अघि पनि बिहान पनि हामी चाहिँ बनाएरै आएको थियौँ, अहिले पनि फेरि यहाँ बनाउँदै हो। हामी यहाँ अहिले दावामा छौँ, रात परिसक्यो, रातको 7 बजिसक्यो अहिले है। यसको खास काम लाग्दैन रहेछ यो एनएस हाइवेतिर कुदाउनलाई।